सरकारले विभिन्न क्षेत्रको सुधारका लागि खरिद ऐन व्यवस्थित बनाउने कार्यलाई अगाडि बढाएको छ। त्यस अन्तर्गत निर्माणको क्षेत्रलाई व्यवस्थित बनाउन सार्वजनिक खरीद संशोधन ऐन विधेयक अहिले संसदमा पुगेको छ। संशोधन ऐनमा भ्रष्टाचारका मुद्दा लागेका, कालो सूचीमा परेका ठेकेदार कम्पनी र समयमै काम सम्पन्न नगर्ने ठेकेदार कम्पनीहरूलाई पुनः ठेक्का प्रक्रियामा सामेल नगराउने र ठेक्का रद्द गर्ने सम्मको व्यवस्था उल्लेख छ। सरकारले लिएको यस नीतिले आफूहरूलाई काम गर्न असजिलो हुने भन्दै व्यवसायीहरू आक्रोशित बनेका छन्। उनीहरूले विधेयक फिर्ता नलिए कडा आन्दोलन गर्ने सम्मको चेतावनी दिएका छन्।
महासङ्घले हार्दिकताका साथ स्वागत गरेको छ र खास गरी एउटा संविधान प्राकृतिक न्यायको सिद्धान्त विपरीत कुनैलाई चाहिँ कालो सूचीमा जाँदैमा उसको चाहिँ सन्ततिले पनि चाहिँ अर्को नयाँ फर्म खोल्न नपाउने, उसले पनि नयाँ फर्म दर्ता गर्न नपाउने हैन। त्यसैले चाहिँ के छ भने यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत पनि छ। र खास गरी हामीले स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट चाहिँ विगत 10 वर्ष पहिलेदेखि नै हामीले आउनुपर्छ भनेका थियौँ हैन, यसमा हाम्रो सहमतिमै छ। तर खास गरी तपाईँको चाहिँ कुनै मान्छेलाई मुद्दा लाग्दैमा हैन, मुद्दा लाग्दैमा चाहिँ कामै गर्न नपाउने भन्ने कुरा त संविधानसँग बाँझियो।
तपाईँको भाग दोषी जति अहिले कन्ट्र्याक्टरलाई मात्र दोष र सरकारको पनि त्यसमा केही भागी दोषी छन् कि त्यो कारणले नै यो अहिले चाहिँ जुन खालको यो सिर्जना भएको छ नि, त्यो केही साथीहरूले किनभने काम गर्दै जाँदाखेरि अब जस्तै काम गरिरहेको छ, एउटा काम बाँकी छ, म्याद थप गर्नु परेको छ। अब म्याद थप गर्ने कुरामा उसले म्याद थप नगरेर काम म्याद थप हुँदैन, काम समयमा सक्नुहोस् भनेर अफिसले टाइट गरोस् त, काम सक्नुपर्छ नि त। अनि हुँदै गर्छन्, भइहाल्छ, तपाईँहरू चाहिँ अब गर्नु भइहाल्छ नि, मिलाउँला नि भने, मिलाउँला नि भन्नुको अर्थ के भने सरकार पनि दोषी त भयो नि त त्यसमा।
पछिल्लो समयमा ठेकेदार कम्पनीले ठेक्का हात पार्ने तर समयमै सम्पन्न नगरेका धेरै आयोजनाहरू छन्, जसमध्ये सबैभन्दा ठूलो आयोजना मेलम्ची खानेपानी आयोजना हो। त्यसैगरी तिनकुनेमा निर्माणाधीन पुललाई पनि लिन सकिन्छ। 2071 साल पुस 4 गते सम्झौता गरेको र 2073 साल मङ्सिर 19 गते डिजाइन स्वीकृत गरिएको सो पुलको ठेक्का पाएको पप्पू कन्स्ट्रक्सनले 2075 असार 5 गते आयोजनाको काम सम्पन्न गरिसक्नुपर्ने थियो। तर अहिलेसम्म पनि यो पुलको निर्माण कार्य 33% मात्र सम्पन्न भएको छ। यसबाहेक पनि धेरै आयोजनाहरू ठेकेदार कम्पनीकै लापरवाहीका कारण अलपत्र अवस्थामा छन्। यसरी समयमै काम सम्पन्न नगर्ने र कमसल सामान प्रयोग गरेर निर्माण सक्ने प्रवृत्तिलाई रोक्न पुरानो ऐनलाई संशोधन गर्न लागि सरकारी भनाइ छ। यसले विकास निर्माणमा देखिएको चरम लापरवाही रोकिने सर्वसाधारणहरू बताउँछन्।
यस्तो हो, हामीले चाहिँ त्यसलाई नियममा बाँध्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। अब छन त अब म्याद चाहिँ अब 6 महिना चाहिँ म्याद भएको ठेक्का चाहिँ 3 वर्षसम्म लगाइदिने त्यो चलन त चलि नै रहेको थियो। अब अहिले चाहिँ जुन यो नियमावलीको संशोधनले चाहिँ 6 महिनाकोलाई म्याक्सिमम् 3 महिना मात्रै थप्न मिल्ने भन्ने आएको छ। यसले एकदम राम्रो काम गर्छ र चाहिँ अब जुन चाहिँ हाम्रो ठेक्काहरू चाहिँ सबै चाहिँ अड्किएर बस्ने त्यो थियो, त्यसलाई चाहिँ एउटा चाहिँ लाइनमा ल्याउँछ, ट्र्याकमा ल्याउँछ भन्ने नै लाग्छ मलाई चाहिँ।
एकचोटि गल्ती गर्ने मान्छेले फेरि पनि दोहोऱ्याइ तेह्राइ गल्ती गर्न सक्छ होइन। अनि हाम्रो देश अब भ्रष्टाचारले पिरोलिएको देश त छँदैछ। त्यस कारणले गर्दाखेरि ठेक्का पट्टाको कारणले गर्दाखेरि कुनै काम अलपत्रमा पर्छ, ढिलो हुन्छ भने त्यस्तो व्यक्तिलाई कारवाही गर्नु आवश्यक हो जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दा ठिकै हो जस्तो लाग्छ मलाई।
ठेकेदार कम्पनीको कारण अहिले देशका धेरै आयोजनाहरू निर्माणमा ढिलाइ भइरहेको छ। सरकारले ठेकेदार कम्पनीलाई दोष देखाउँदै आएको छ भने ठेकेदार सरकारलाई दोष देखाएर पन्छिने गरेको छ। तर आयोजनाहरू समयमै सम्पन्न नहुँदा राज्यकोषको रकम वर्षेनी बालुवामा पानी खनाए जस्तै भएको छ। त्यसैले सरकारले संसदमा पेश गरेको सार्वजनिक खरीद संशोधन ऐनले निर्माण क्षेत्रमा देखिएका बेथिति रोकिने सरकारी दाबी छ। क्यामेरामा विक्रम साकेका साथमा अप्सरा गौतमको रिपोर्ट।